बजेट आउँदाखेरि भन्नाले धेरै चिजहरू चाहिँ भन्नाले राम्रो चाहिँ हुन्छ, कार्यान्वयनमा चाहिँ पछि चाहिँ त्यो अनुसार चाहिँ नआएको चाहिँ हुन्छ। अहिले सरसर्ती हेर्दा केही कुराहरू चाहिँ जस्तो यहाँले अब बजेटमा आएको चाहिँ चिजहरू जस्तो वातावरण सम्बन्धी जुन EIA चाहिँ प्रक्रियाहरू, जग्गा प्राप्तिको चाहिँ कुराहरू लगायत यो पर्यटनसँग चाहिँ रिलेटेड चाहिँ कुराहरू कतिपय कुराहरू प्रवर्धन गर्ने चाहिँ हिसाबले आएको छ। निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू चाहिँ समेटिएको चाहिँ छ। अब डिटेलमा चाहिँ वास्तवमा यो आर्थिक ऐन आएपछि मात्रै चाहिँ भन्न सक्ने चाहिँ अवस्था।
यो बजेट चाहिँ अलिकति जुन किसिमको चाहिँ प्रक्षेपण गरेको छ, अहिले जुन अर्थतन्त्रको चाहिँ सूचक एकदमै नकारात्मक बनेको छ, अनि बजेट अलिकति भित्रमुखी जस्तो देखियो होइन।
चाहिँ छ। अब कतिपय चिजहरू जुन हामीले भन्नाले
थुप्रै कुराहरू आश्वासन हुने, कार्यान्वयनको पाटो चाहिँ फितलो बन्ने हामीलाई शंका छ। विस्तृत रूपमा चाहिँ यो रातो किताबमा अध्ययन गरेर अफिसियल्ली तपाईँहरूलाई चाहिँ भोलि चेम्बरको तर्फबाट हामी चाहिँ समाचार सम्प्रेषण गर्नेछौँ।
उसमा चाहिँ बजेट भाषणमा कार्यान्वयनमा चाहिँ प्रक्रियामा कसरी आउँछ भन्ने धेरै जस्तो चिजहरू बजेटमा
धन्यवाद।
मलाई लाग्छ कि दुई तिनवटा जुन कुरा यसमा मतलब प्रयास भएको छ। सबभन्दा पहिले त के छ कि जुन बजेटको कार्यान्वयन नहुने जुन कुराहरू जहिले पनि हामीहरूको बजेट वाचबाट पनि CNI को आइराखेको थियो, यसमा कार्यान्वयन गर्नको लागि केही यिनीहरूले प्रयास गरेको छ र यो बजेटमा अनाउन्स पनि गरेको छ। जसरी उनीहरूले एउटा समिति बनाएर यसलाई रेगुलर तरिकाले मोनिटर गर्ने, श्रावण मसान्तभन्दा पहिले सबैले कार्यविधि बनाएर त्यसलाई अगाडि बढाइसक्नुपर्ने, अरू यस्ता खालका आयोजनाहरू जुन प्रोजेक्ट रेडी छैन या रेडिनेस छैन त्यो आयोजनाहरूलाई कार्यान्वयनमा नलग्ने, यस्ता केही इस्युजहरू यिनीहरूले एड्रेस गर्ने प्रयास गरेको छ। अगर बाई the way यो कुराहरूलाई मतलब कार्यान्वयन अगर कुनै पनि बजेटको राम्ररी हुन पायो भने मलाई लाग्छ कि यो राम्रो हुन्छ।